आज फेरि नयाँ कुरा आएको छ। नेपालको प्रधानमन्त्री केपी ओलीजी नेपालको प्रधानमन्त्री मात्रै होइन, यति ग्रुपको सीईओ पनि हुनुहुँदो रहेछ। तपाईलाई गरिब जनताको मतलब छैन, तपाईलाई नेपाल समृद्ध बनाउने कुरामा कुनै मतलब छैन। कसरी यति ग्रुपलाई समृद्ध बनाउन सकिन्छ, तपाई त्यही बाटोमा लागिरहनु भएको छ। यसरी एउटा प्राइभेट कम्पनीको सीईओ हुने प्रधानमन्त्रीलाई हामीले यस्तो किन गरिरहेका छौँ भनेर प्रश्न गर्न नपाउने रे। सबैलाई गाली गरिरहने सञ्चार मन्त्री तपाईले राखिरहनु भएको छ। ओलीजीको टाउकोमा श्रीपेच छैन, तर ओलीजीको मस्तिष्कभित्र श्रीपेच छ। हाम्रो जमिन भनेको लोकतन्त्र हो, हामीले टेक्ने ठाउँ भनेको लोकतन्त्र हो, समाउने हाँगो भनेको लोकतन्त्र हो, हाम्रो त्याग भनेको लोकतन्त्र हो, हाम्रो बलिदान भनेको लोकतन्त्र हो। नेकपाले गणितीय हिसाबले दुई तिहाई ल्याएको छ। नेकपाका साथीहरू, यो अङ्कगणित हो, यो पूर्ण समीकरण होइन। केपी ओलीजीले वाइट बडी सर्लक्कै निल्नुभयो। वाइट बडी कहाँ गयो भनेर हामीले प्रश्न गर्न नपाउने रे। सञ्चार मन्त्रीज्यूले भन्नुभयो भारतको रह छ, अमेरिकाको पनि गुप्तचर एजेन्सी छ, अनि हामीले चाहिँ किन नबनाउने? प्वाख छन् भन्दैमा कहाँ आकाशमा बस्छन् र कहाँ आकाशमा बास बस्छन् र चराहरू? जमिन नछोड साथी, टेक्ने ठाउँ चाहिन्छ। यो कार्यक्रमका सभापति सुशील भाइ, आदरणीय नेता नवीन्द्रराज जोशीज्यू, आदरणीय नेता गगन कुमार थापाज्यू, नेपाल विद्यार्थी संघका पूर्व महामन्त्रीज्यूहरू, पूर्व उपाध्यक्षज्यूहरू, विभिन्न तह र तब्कामा रहेर नेपालको लोकतन्त्रको रखवारी गर्ने काममा प्रतिबद्ध र इमान्दार साथीहरू सबैलाई म हार्दिक जय नेपालको अभिवादन गर्न चाहन्छु। हाम्रो जमिन भनेको लोकतन्त्र हो, हामीले टेक्ने ठाउँ भनेको लोकतन्त्र हो, समाउने हाँगो भनेको लोकतन्त्र हो, हाम्रो त्याग भनेको लोकतन्त्र हो, हाम्रो बलिदान भनेको लोकतन्त्र हो। आज लोकतन्त्रमाथि हामीले टेक्ने ठाउँमाथि प्रहार गर्ने कोसिस भइरहेको छ। नेकपाले गणितीय हिसाबले दुई तिहाई ल्याएको छ। नेकपाका साथीहरू, यो अङ्कगणित हो, यो पूर्ण समीकरण होइन। यो अङ्कगणितको बलमा जनतामाथि टेक्ने कोसिस नगर्नुहोस्। यो अङ्कगणितको आधारमा जनतालाई हेप्ने कोसिस नगर्नुहोस्। यो अङ्कगणितको आडमा हिजो अहंकारी ज्ञानेन्द्रले जस्तै जनताको लोकतन्त्र खोस्ने कोसिस नगर्नुहोस्। हिजो यहीँ बसेर हामीले राजालाई भनेका थियौँ, कथित महाराजलाई भनेका थियौँ, महाराज हाम्रा टेलिफोनहरू काटिए, महाराज पत्रिकाहरू बन्द भए, महाराज एफएमहरू बन्द भए, टेलिभिजनहरू बन्द भए, तर यो लामो समयसम्म बन्द हुन सक्दैन। सबै थोक बन्द गर्नुभएको छ। यी सबै थोक बन्द गर्ने तपाईको आवाज कहिल्यै नसुनिने गरी एक दिन हामीले बन्द गर्छौँ भनेर यही ठाउँबाट हामीले उद्घोष गरेका थियौँ। आज ज्ञानेन्द्रको आवाज बन्द भयो, तर त्यो प्रवृत्तिको अन्त्य भएन। ओलीजीको टाउकोमा श्रीपेच छैन, तर ओलीजीको मस्तिष्कभित्र श्रीपेच छ। ओलीजीको प्रवृत्ति श्रीपेच लगाउनेको जस्तै छ। त्यसैले आज राजाको नाम फेरिएको हो, गणतन्त्र आएको होइन रहेछ। आज हिजोको राजाको ठाउँमा नयाँ राजाले प्रतिस्थापन गरेको रहेछ। हाम्रो लोकतन्त्रलाई हेर्ने नजर हिजोको राजाको जस्तो थियो, आजको राजाको पनि त्यस्तै रहेछ। त्यसकारण नयाँ राजालाई हाम्रो आग्रह, हिजो माइती घरमा बसेर हामीले पुरानो राजालाई फाल्ने आन्दोलन सँगै गरेका थियौँ, तर तपाईँ आइसकेपछि तपाईलाई खबरदारी गर्ने यही माइती घर मण्डेलालाई तपाईँले सबैभन्दा पहिले बन्द गर्नुभयो। हामी नै आएर यो मण्डेला खुलाएका हौँ। हामी भन्न चाहन्छौँ, सूचना प्रविधि विधेयक यस्तो ल्याएर नेपालमा लोकतन्त्र रहन सक्दैन। प्रेस काउन्सिल विधेयक यस्तो ल्याएर पास गरेर नेपालमा लोकतन्त्र रहन सक्दैन। नेपाल सेवा, नेपाल विशेष सेवा भनेर नयाँ गुप्तचर संस्था खोल्न लाग्नु भएको छ। जनतालाई निगरानी गरेर नेपालमा लोकतन्त्र बलियो हुन सक्दैन। आज यहाँहरू सबैले सुनिसक्नु भएको छ, पढिसक्नु भएको छ। अब फेसबुक चलाउनका निम्ति सूचना विभागमा गएर हरेक व्यक्तिले दर्ता गर्नुपर्छ। अब जुकरबर्गले नेपालमा म फेसबुक चलाउँछु भनेर सूचना विभागलाई निवेदन दिनुपर्छ। जुकरबर्गले चलाएको फेसबुकभित्र कसैले ओलीले बनाएको कानुन उल्लङ्घन गरेर केही हाल्यो भने जुकरबर्गलाई समात्ने रेड कर्नर नोटिस जारी हुन्छ। किनकि यो विधेयकभित्र फेसबुक अथवा सामाजिक संस्था चलाउने संस्था, सामाजिक सञ्जाल प्रयोगकर्ता सबैलाई कारवाही हुने व्यवस्था गरिएको छ। फेसबुक सामाजिक संस्था, सामाजिक सञ्जालको संस्था हो। ट्विटर सामाजिक सञ्जालको संस्था हो। भाइबर सामाजिक सञ्जालको संस्था हो। म्यासेन्जर, वाट्सएप, यो सबै, इन्स्टाग्राम, यो सबै सामाजिक सञ्जालको संस्था हो। यो संस्थाले ओलीजीको कानुन विरुद्ध कसैलाई ठाउँ दियो भने यो संस्थाका सबै मान्छे 5 वर्ष जेल बस्ने, 15 लाख जरिवाना तिर्ने अवस्थामा पुग्छन्। यति जोखिमपूर्ण कानुन भएको देशमा जुकरबर्गले फेसबुक चलाउन दिन्छ? ट्विटर अथवा भाइबर हामीले यहाँ चलाउन पाउँछौँ? सामाजिक सञ्जाल भनेको नयाँ अन्तरिक्ष हो, जहाँ निर्बाध ढङ्गबाट खेल्न पाइन्छ, जहाँ आफ्ना विचारहरूलाई सम्प्रेषित गर्न पाइन्छ, जहाँ संसारका मान्छेलाई भेट्न पाइन्छ, जहाँ 7वटा प्रदेशको यो देश, 753 गाउँपालिकाको यो देशलाई, पालिकाहरूको यो देशलाई एकै ठाउँमा जोड्न पाइन्छ। आज हामी सबैभन्दा बढी अभ्यस्त फेसबुकमा भएका छौँ। यस्तो फेसबुकलाई नियन्त्रण गर्ने सरकारको काम कारबाहीलाई हामीले ठुलो ठुलो हेरेर बस्न सक्छौँ? के यो हाम्रा लागि स्वीकार्य हुन सक्छ? के यो लोकतन्त्र हामीले यसैका निम्ति ल्याएका हौँ? सरकारले सूचना प्रविधि सम्बन्धी विधेयक संसदको समितिमा दर्ता गर्यो। संसदको समितिले सामान्य संशोधन गरेर त्यसलाई संसदमा पठाएको छ। हामीलाई थाहा छ नेकपाको बहुमत छ, त्यो बहुमतका बलमा उहाँहरूले पास गर्ने कोसिस गर्नुहुन्छ, तर संसदमा उहाँहरूको बहुमत छ, नेपालमा उहाँहरू विरोधीहरूको बहुमत छ। त्यसैले हामीले त्यो संसदमा दर्ता हुँदै गर्दा त्यो ठुलो ठुलो हेरेर बस्न मिल्दैन। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपालमा करोडौँ फेसबुक सञ्चालकहरू हुनुहुन्छ, आजदेखि आफ्नो वालमा हाल्नुहोस्, यो निरङ्कुश सरकारले ल्याउन खोजेको विधेयक हाम्रा लागि स्वीकार्य छैन। आजदेखि ट्विटरमा लेख्नुहोस्, यो निरङ्कुश सरकारले हामीलाई नियन्त्रण गर्न ल्याउन खोजेको विधेयक हामीलाई स्वीकार्य छैन। भाइबर ग्रुपमा सबैलाई यो कुरा जानकारी गराउनुहोस्, वाट्सएपको माध्यमबाट सबैलाई भन्नुहोस्। लाखौं सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो विधेयकलाई अस्वीकार गरौँ, सामाजिक सञ्जालभित्रै आन्दोलन गरौँ र यो आन्दोलन यसरी हामीले चर्काउँ। आज हामीले यहाँहरूलाई पानीमा बोलायौँ, जाडोमा बोलायौँ। अब हामी तपाईँलाई के आग्रह गर्छौँ भने फेसबुकभित्रै आन्दोलन गरौँ, ट्विटरभित्रै आन्दोलन गरौँ र सरकारलाई तिमीले गर्दै गरेको काम गलत छ भन्ने कुरा हामीले बुझाउँ। यदि यसो गर्न सकिएन भने केपी ओलीजीले वाइट बडी सर्लक्कै निल्नुभयो। वाइट बडी कहाँ गयो भनेर हामीले प्रश्न गर्न नपाउने रे। आज मात्रै सेक्युरिटी प्रेसमा 11 अरब पर्ने सेक्युरिटी प्रेस मेसिनलाई उहाँहरूले 23 अरब खर्च गरेर किनेर ल्याउनु भएछ। माननीय सञ्चार मन्त्रीज्यू, 12 अरब रुपियाँ कता गयो? तपाईँले ल्याएको कानुनमा अब तपाईँले खाएको पैसा, तपाईँले खाएको कमिसनका बारेमा हामीले बोल्न नपाउने रे।
सरकारले जे पनि गर्न पाउने तर जनताले सरकारको विरोध गर्न नपाउने, यस्तो पनि लोकतन्त्र हुन्छ? मन्त्री परिषदले गरेको निर्णय अख्तियारको छानबिनको विषय हुन नपाउने निर्णय मन्त्री परिषदले गरिसक्यो। अब कुनै पनि मन्त्रालयमा कमिसन आउने विषयमा निर्णय हुँदैन, किनकि मन्त्रीले गर्यो भने अख्तियारले छानबिन गर्छ, त्यो मन्त्रीले क्याबिनेटमा लान्छ, क्याबिनेटले गरेपछि अख्तियार त्यहाँभित्र छिर्नै पाउँदैन, जति पैसा खाए पनि भयो। यो खालको स्थितिले नेपालमा सुशासन कायम हुन सक्छ, नेपालको भ्रष्टाचारको अन्त्य हुन सक्छ। एनसेलको पैसा सरकारले असुल गर्न सकेन। एनसेलले 6 अरबमा उपलब्ध गराएको 4G सुविधा नेपाल टेलिकमले 18 अरब रुपियाँ खर्च गरेर उपलब्ध गराउँदैछ। एउटै कामका लागि यति धेरै पैसाको अन्तर किन हुन्छ? हामीले प्रश्न गर्न पाउने कि नपाउने? आज यति ग्रुपले नेपालको सबै सम्पत्ति हडपेको रहेछ। अझै यति धेरै कुराहरू आउँदैछ। हिजो मात्रै ताहाचलको जग्गाको कुरा आयो, आज फेरि नयाँ कुरा आएको छ। नेपालको प्रधानमन्त्री केपी ओलीजी नेपालको प्रधानमन्त्री मात्रै होइन, यति ग्रुपको सीओ पनि हुनुहुँदो रहेछ। यति ग्रुपको सीओ भएर नेपालको प्रधानमन्त्री भइरहन पाइँदैन केपी ओलीजी। तपाईको पैसा यति समूहमा लगानी भएको रहेछ, तपाईका मान्छेहरूको पैसा यति समूहमा लगानी भएको रहेछ। नेपालका सबै सार्वजनिक सम्पत्तिहरू तपाईले यति समूहलाई किन खोज्नु भएको रहेछ? अब यति समूहलाई नियन्त्रण गर्ने गरी कानुन बनाउने होइन, यति समूहलाई खुकुलो बनाउने गरी कानुन संशोधन गर्ने बाटोमा तपाईँ हिँडिरहनु भएको छ। तपाईलाई गरिब जनताको मतलब छैन, तपाईलाई नेपाल समृद्ध बनाउने कुरामा कुनै मतलब छैन। कसरी यति ग्रुपलाई समृद्ध बनाउन सकिन्छ तपाईँ त्यही बाटोमा लागिरहनु भएको छ। अब यसरी एउटा प्राइभेट कम्पनीको सीओ हुने प्रधानमन्त्रीलाई हामीले यस्तो किन गरिरहेका छौँ भनेर प्रश्न गर्न नपाउने रे। गर्यो भने 5 वर्ष र 15 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने रे। यस्तो पनि लोकतन्त्र हुन्छ? उहाँहरूले यो सूचना प्रविधि सम्बन्धी विधेयक जसरी व्याख्या गरे पनि गर्न मिल्ने गरी ल्याउनु भएको छ। कसैको अपमान गर्न पाइँदैन। अहिले मैले ओलीजीलाई जे भने त्यसले ओलीजीको अपमान भएको ठहर गर्नुहुन्छ अनि मलाई जेल हान्ने निश्चित छ। सरकारले गलत गर्यो, सरकारले मानवाधिकार हनन गर्यो, सरकारले दमन गर्यो, सरकारले घुस खायो, सरकारका मान्छेहरूले दिन दहाडै राज्य लुटे भनेर हामीले भन्यो भने अब हामीलाई सरकारले दण्ड गर्ने गरी कानुन ल्याएको छ। संसारमा यस्तो कहीँ पनि हुँदैन जसले मुद्दा दर्ता गर्छ अनि त्यसैले त्यो मुद्दा फैसला गर्छ। तपाईले सर्वोच्च अदालतमा तपाईले फेसबुकमा केही लेख्नुभयो, त्यसको विशेष सर्वोच्च अदालत आउँछ भन्ने तपाईलाई कति लागेको होला, विशेष अदालत जान्छ भन्ने कतिलाई लागेको होला। होइन, सूचना प्रविधि अदालत जान्छ। सूचना प्रविधि अदालतमा 3 जना न्यायाधीश हुन्छन्। त्यो 3 जना न्यायाधीश सरकारले नियुक्त गरेको हुन्छ। सरकारले नियुक्त गरेको न्यायाधीशले सरकारले जे चाह्यो त्यही गर्छ, सरकारले नचाहेको केही पनि गर्दैन। त्यसैले सरकारले बनाएको न्यायालय सूचना प्रविधि अदालतले सरकारकै सूचना विभागले दर्ता गरेको मुद्दा सूचना विभागको विरुद्ध फैसला गर्दैन। सरकारका विरोधी को को हुन् खोजी खोजी सरकारले मुद्दा दर्ता गर्छ। हामीलाई थाहा छ त्यसको 1-2 नम्बरमा हामी पर्छौँ, तर नेपालको लोकतन्त्रका निम्ति ज्यान दिन तयार भएका हामीहरू तिम्रो नाथे सूचना प्रविधि अदालतले हामीलाई नियन्त्रण गर्न सक्दैन। त्यसकारण हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, हाम्रो स्वतन्त्रता खोज्ने अधिकार यो सरकारलाई छैन, व्यक्तिको निजत्व खोज्ने अधिकार यो सरकारलाई छैन, अनि व्यक्तिको जीवनभित्र राज्य प्रवेश गर्न सक्दैन। मेरो बैंक खाता कहाँ छ, मेरो ब्याङ्कमा कति पैसा छ, मैले त्यो ब्याङ्कबाट कसलाई पैसा दिएको छु, अथवा मैले बिहान के खान्छु, बेलुका के खान्छु, कोसँग हिँडडुल गर्छु, यो सबै कुरा सरकारलाई चाहिने कुरा होइन। सरकारले अहिले विशेष सेवा भनेर नयाँ गुप्तचर एजेन्सी निर्माण गर्न खोजिरहेको छ। सञ्चार मन्त्रीज्यूले भन्नुभयो भारतको रह छ, अमेरिकाको पनि गुप्तचर एजेन्सी छ, अनि हामीले चाहिँ किन नबनाउने? त्यो गुप्तचर एजेन्सीले तपाईमाथि तपाईको निगरानी गर्छ कि गर्दैन सञ्चार मन्त्रीज्यू? तपाईको प्रधानमन्त्री सिँगै यति ग्रुप चलाउने प्रधानमन्त्रीज्यूको निगरानी गर्छ कि गर्दैन? तपाईको निगरानी कसैले गर्न नपाउने अनि जनताको करबाट प्राप्त भएको सबै पैसा खर्च गरेर हरेक जनताको पछाडि गुप्तचर दौडाउने, अनि यही हो लोकतन्त्र। त्यसैले सूचना प्रविधि विधेयक मात्रै होइन, तपाईको यो गुप्तचर एजेन्सी निर्माण गर्ने विधेयक मात्रै होइन, प्रेस काउन्सिल विधेयकले पनि नेपालको प्रेस स्वतन्त्रतालाई हनन गरेको छ। मानवाधिकार विधेयकले मानवाधिकार आयोगलाई महान्यायाधिवक्ताको मातहतमा राख्ने कोसिस गरेको छ। मानवाधिकार नभएको देश कहीँ लोकतान्त्रिक देश हुन सक्छ? हिजो राजाले आफ्नो तजबिजमा सेना परिचालन गरे भनेर हामीले गणतन्त्र ल्याएको होइन। आज सुरक्षा परिषदको निर्णय बिना नै सेना परिचालन गर्ने व्यवस्था गर्ने गरी सुरक्षा परिषदको विधेयक सरकारले पेश गर्न लागिरहेको छ। सेना कब्जा गर्ने, राज्यका सबै संयन्त्र कब्जा गर्ने, सबै जनताका पछाडि गुप्तचर लगाइदिने, प्रेस कब्जा गर्ने, सामाजिक सञ्जाल कब्जा गर्ने, कहीँ पनि स्वतन्त्र र निर्बाध ढङ्गबाट काम गर्न नदिने अनि सत्तामा बसेर मनपरी गर्ने, अनि हामी जनताले टुलु टुलु हेरेर बसिरहनु पर्ने। त्यसैले यो खालको स्थितिलाई हामीले यहाँहरू समक्ष बुझाउन खोजेको। यो खालको स्थिति सरकारले ल्याउन खोज्दैछ। हो, बहुमतका आधारमा संविधान प्रदत्त निर्णय गर्न पाइन्छ। तपाईसँग बहुमत छ, त्यस कारणले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। मैले केपी ओलीको ठाउँमा शेरबहादुर देउवा प्रधानमन्त्री बनाउन चाहन्छु, तर तपाईसँग बहुमत भएको कारणले मैले सक्दिनँ। यो कसैलाई पनि सम्मान नगर्ने सञ्चार मन्त्री मैले फेर्न चाहन्छु, तर तपाईसँग बहुमत भएको कारणले सबैलाई गाली गरिरहने सञ्चार मन्त्री तपाईँले राखिरहनु भएको छ। बहुमतले गर्ने निर्णय संवैधानिक हुनुपर्छ। संविधानले प्रदत्त गरेको अधिकार हामीले खोज्न खोजेको होइन, तर बहुमतका नाममा संवैधानिक व्यवस्थालाई कुल्चने तपाईसँग अधिकार छैन। यो ढङ्गबाट तपाईँले विधेयक जुन प्रस्तुत गरिरहनु भएको छ, यसले नेपालको लोकतन्त्र बच्दैन, नेपाल मानवाधिकार बहाल भएको देश हुँदैन, यसले जनताको नैसर्गिक अधिकारलाई सुरक्षित गर्न सक्दैन। मलाई लाग्छ जनवादी देश उत्तर कोरियामा पनि यसरी जनताको निजी जीवनमाथि राज्यले निगरानी गरेको छैन होला। त्योभन्दा डह्रो जनवाद उहाँहरूले यहाँ ल्याउन खोज्दै हुनुहुन्छ। हिजो लोकतन्त्रको कुरा गर्नुभयो, हिजो समावेशिताको कुरा गर्नुभयो, सङ्घीयताको कुरा गर्नुभयो, जनअधिकारको कुरा गर्नुभयो। उहाँहरूको लोकतन्त्र कस्तो रहेछ आज हामीले नयाँ नयाँ कुराहरू दिन प्रतिदिन देखिरहेका छौँ। त्यसकारण म तमाम युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेपालको राजनीतिक इतिहासमा नेपाल विद्यार्थी सङ्घले राजनीतिक दलहरूभन्दा एक कदम अगाडि बढेर प्रगतिशील मुद्दाहरू उठाउँदै आएको छ। नेपालमा निरङ्कुश शासकहरूलाई घुँडा टेकाउने काम नेपाल विद्यार्थी सङ्घले गरेको छ। आज फेरि यही झन्डा बोकेर हामी उदय हुँदै गरेका नयाँ शासकको विरुद्धमा सडकमा जानुपर्ने स्थिति छ। म नेकपाका साथीलाई आग्रह गर्न चाहन्छु, नेकपामा लाग्नुभएका कतिपय साथीहरू हिजो हामी सँगै भद्रगोलमा बसेका थियौँ, काठमाडौँका सँगै कस्टडीहरूमा हामी बसेका थियौँ। हामीले जनमत सङ्ग्रह, कुकुर अभिनन्दन तपाईँहरू सँगसँगै गरेका हौँ, तर तपाईँले आफैलाई प्रश्न गर्नुहोस्, त्यो दुःख, त्यो योगदान अथवा त्यो समर्पण आज तपाईँले यही दिन देख्नका निम्ति गर्नुभएको थियो त? केही नेताहरूलाई महँगो सुट सुलाउने सुविधा दिनका निम्ति, राम्रो घरमा बस्न दिनका निम्ति, नयाँ नयाँ ठेकदारहरूको सङ्गत गरेर ब्रह्मलुट गर्नका निम्ति तपाईँले हिजो त्यो दुःख गर्नुभएको थियो त? त्यसैले यो खालको संस्कारले, यस्तो खालको प्रवृत्तिले अनि यस्ता कार्यहरूको निरन्तरताले नेपालको संविधान अलोकप्रिय बन्दैछ। नेपालको संविधानका कारणले यस्तो भएको भनेर अब यहाँ नयाँ ढङ्गबाट बहस सुरु गर्न खोजिँदैछ। त्यस्तो होइन। नेपालको संविधानका कारणले यस्तो भएको होइन, संविधान नमान्ने केपी ओलीका कारणले यस्तो भएको हो।
नालायक केपी ओली र पुष्पकमल दाहालका कारणले यस्तो भएको। त्यसैले नेतृत्व गलत भएको कारणले व्यवस्थामाथि प्रश्न चिन्ह खडा गर्न पाइँदैन। आज पनि नेपालमा लोकतन्त्रलाई, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न आवश्यक छ, सङ्घीयतालाई संस्थागत गर्न आवश्यक छ, समावेशीलाई संस्थागत गर्न आवश्यक छ। अझै प्रगतिशील ढङ्गबाट हामीले विषयहरूलाई समावेश गर्न आवश्यक छ। तर यसको नेतृत्व सरकारले गर्नुपर्ने ठाउँमा सरकारले यी सबै विषयहरूलाई भत्काउँदैछ। हिजो सङ्घर्षबाट बनेको लोकतान्त्रिक जगलाई त्यो घरमा बसेको, त्यो घर मालिक बनेको घरबेटीले नै भत्काउन लागिरहेको छ। त्यसकारण यति बेला तपाईँ हामी सचेत हुन जरुरी छ। म आग्रह गर्न चाहन्छु, आजैदेखि सरकारको यो सूचना प्रविधि विधेयकको अवज्ञा गरौँ, प्रेस काउन्सिल विधेयकको अवज्ञा गरौँ, मानवाधिकार विधेयकको अवज्ञा गरौँ। जति पनि लोकतन्त्रमाथि प्रहार गर्ने विधेयकहरू छन्, यो सबै विधेयकलाई गुठी विधेयक फिर्ता गरे जस्तै फिर्ता गर्न बाध्य हुने स्थिति हामीले बनाऊ। त्यो स्थिति तपाईँ हाम्रो संयुक्त प्रयासले मात्रै हुन सक्छ। काठमाडौँको संसदभित्र उहाँहरू धेरै हुनुहोला, हाम्रा केही गगन थापाहरू मात्रै होलान्, तर भित्र बोल्ने गगनहरूलाई हामीले बाहिर बोलेर साथ दिन जरुरी छ। आज हामीले तपाईँहरूलाई यही आग्रह गर्नका निम्ति यहाँ भेट्ने कोसिस गरेका हौँ। यहाँ यो प्रतिकूल मौसमको बावजुद पनि आइदिनु भयो, त्यसका निम्ति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम आयोजना गर्ने सुशील भट्ट लगायत सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई अब निरन्तर दबावमूलक कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।